नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकारहरूको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउँछौँ। अनि हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तुमाथि तपाईँ आम दर्शकको कुनै जिज्ञासा छ, कुनै प्रतिक्रिया छ, तपाईँहरू कुनै अभिव्यक्ति सार्वजनिक गर्न चाहनुहुन्छ भने समेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर हामीले खुल्ला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडेर तपाईँ दर्शक वरपरका कुनै पनि विषयवस्तुमाथि गुनासो व्यक्त गर्न सक्नुहुनेछ। अनि हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तुमाथि तपाईँको कुनै प्रतिक्रिया छ, धारणा सार्वजनिक गर्न चाहनुहुनेछ भने समेत टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला रहनेछ। तपाईँ दर्शकको प्रतिक्रियाका निम्ति तपाईँको गुनासो र कार्यक्रम सम्बन्धी कुनै पनि विचार अभिव्यक्त गर्नका लागि। अब लागौँ आजको विषयतर्फ। यति बेला काङ्ग्रेस र एमाले मिलेपछि स्थायित्व दिने, विकासलाई गति दिने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने दाबी गरिएको थियो। यति मात्रै दाबी गरिएको थिएन, अब काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्दै अस्थिरताका सबै कारक हटाउने सम्मको दाबी काङ्ग्रेस र एमाले सत्ता सहकार्य गर्दै गर्दा गरेका थिए। तर यतिका समयसम्म संविधान संशोधनको विषयमा बहस पैरवी हुन सकेको छैन। अनि सँगसँगै सरकारले गरेको सुशासनको प्रतिबद्धतामा समेत यति बेला जनस्तरबाट र प्रतिपक्षी दलहरूबाट अनेकन प्रश्न उब्जिरहेका छन्। काङ्ग्रेस र एमाले सुशासन स्थापित गराउन होइन, देशलाई सबल र सक्षम बनाउन होइन, सत्ता स्वार्थ र आफू वरपरका व्यक्तिहरूको संरक्षणका लागि सत्ता भागबण्डाको खेतीमा लिप्त भए भन्ने आरोप जसरी लागिरहेको छ, यो प्रश्नलाई यति बेला थप पेचिलो बनिरहेको छ, किनकि काङ्ग्रेस र एमाले गरेका प्रतिबद्धता पुरा गर्न सकेका छैनन्। अर्कोतर्फ अध्यादेश ल्याउँदै गर्दा सरकारले 5वटा अध्यादेश ल्याउँदै गर्दा यी अध्यादेशमाथि समेत प्रतिपक्षी दल स्वयं सत्तारूढ दलहरूलाई साथ दिइरहेको सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपा, उपेन्द्र यादव नेतृत्वको जसपाले समेत प्रश्न उठाइरहेको छ। यी अध्यादेशहरू स्वार्थ लोलुप तरिकाले ल्याइएको छ। सत्तारूढ दलहरूले भूमि सम्बन्धी ऐन त सुकुम्बासीलाई, भूमिहीनलाई व्यवस्थित गर्न होइन, उनीहरूको बहानामा भूमि भएकाहरू हुकुमवासीहरूलाई भूमि बाँड्नका निम्ति ल्याइएको छ। यो प्रक्रियामा हामी सहभागी हुन्नौँ भन्दै सरकार सञ्चालनको प्रक्रिया, सरकारले गरेका प्रतिबद्धतामा नै यति बेला प्रश्न उठाइरहेको छ। प्रतिपक्षीको घेराबन्दीमा पर्दै गर्दा यति बेला काङ्ग्रेस र एमाले कसरी अध्यादेश पास गर्ने, कसरी सरकारलाई सुरक्षित बनाउने भन्ने चासोमा छलफलमा लिप्त छन्। संसदको अङ्कगणितमा बहुमत कसरी पुर्याउने भन्ने खेल भित्रभित्रै अनेक कोणबाट चलिरहेको छ। यति नै बेला राष्ट्रिय सभामा निर्णायक शक्ति मानिएका उपेन्द्र यादव र उनको पार्टी जसपा नेपालले अध्यादेशको विषयलाई लिएर, काङ्ग्रेस र एमालेको सत्ता सहकारीको विषयलाई लिएर अनि काङ्ग्रेस र एमालेलाई साथ दिने कि साथ नदिने भन्ने विषयमा बैठक बसेको छ। यो बैठकले आखिर के विषयमा छलफल गरिरहेको छ? जसपा नेपालको काङ्ग्रेस र एमालेको सत्ता सहकार्य र अध्यादेश पारित गराउने विषयमा धारणा के छ त? अब जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको अभिव्यक्ति।
कानुन बनाउने संसद हुँदाहुँदै र संसदको अधिवेशन बस्ने बेला भइसक्दाखेरि संसद आह्वान नगरेर अध्यादेश ल्याउनु र अध्यादेशबाट देश चलाउने पद्धति नै गलत हो। अध्यादेश देशमा कुनै पनि मुलुकमा संसद नभएको बसेको अवस्थामा गरी नगरी नहुने बाध्यात्मक परिस्थिति आइपर्यो भने अध्यादेश ल्याइने चलन हुन्छ। तर संसद सारलाई नबोलाएर समयमा अध्यादेश ल्याउने चलन लोकतान्त्रिक प्रणाली अवश्य पनि होइन। यसले संसदीय व्यवस्थालाई नै उपहास गरेको हुन्छ, कमजोर पार्दछ। र ती अध्यादेशमा 6वटामा अरूमा पनि त्रुटिहरू छन्, तर सबभन्दा बढी सरोकारको विषय आज देशकै एउटा सबैका सरोकारका विषय भइसकेको भूमि सम्बन्धित अध्यादेश हो। भूमिमा वन छ, नाम के हो भन्दाखेरि सुकुम्बासी बहाना सुकुम्बासी समस्या हल गर्ने हो। सुकुम्बासी समस्या हल गर्न भूमि व्यवसायीहरूलाई जग्गा दिन जरुरी छ। भूमि व्यवसायीहरूलाई ले व्यवसाय गर्न चाहेमा त्यहाँ भवन बनाएर बिक्री गर्न चाहनेमा भनेको छ भने के हो, भूमाफिया रियल एस्टेटकाहरूलाई दिने। र जङ्गल काट्नु भनेको त कानुनले अपराध हो। कतिपय देशमा त सरकारले नै रुख काट्न पाउँदैन, यति गाह्रो हुन्छ। रुख काट्ने कार्य फौजदारी अभियोग अपराध हो। त रुख काटेको ठाउँमा कसले काटेको हो तिनलाई कानुनको दायरामा ल्याउने कि जसले काट्यो त्यसलाई त्यो जग्गा पास गरिदिने अनि त्यो जग्गा लिएर अनि माफियाहरूलाई दिने। र यसले के छ भन्दाखेरि यो अध्यादेश आउने बित्तिकै मान्छेहरू उहाँ जङ्गल पसिसके, छाप्रो जङ्गलमा बन्न थालिसक्यो, अब यो जग्गा पाइने भयो एकातर्फ। दोस्रोतर्फ यहाँ धेरैको लगानी पनि भइसकेको छ। अब यो अध्यादेश पारित भएमा वन अतिक्रमण हुने र गाउँघरमा रहेका चौर गौचर जस्ता ठाउँ पनि नरहने, जहाँसम्म सुकुम्बासी छ सुकुम्बासीले पाउनेवाला छैन। यो सुकुम्बासीहरू बसाउने कुरा 2019 सालदेखि व्यवस्थित रूपमा सुरु भएको र 2019 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग 5,70,000 हेक्टर जङ्गल फाँडिएर सुकुम्बासी बसाउने नाममा, तर पनि सुकुम्बासीकोले पाएको छैनन्। कतिपय यस्ता मान्छेले पनि पाएका छन्। यहीँ हेर्नुभयो भने काठमाडौँमा भव्य महल छ, परिवारका सबैजनाका एक एकवटा गाडी छ, तर जग्गा चाहिँ सुकुम्बासी नाममा पाएको छ। वास्तविक सुकुम्बासी त पाएकै छैन। अर्को कुरा के हो भनेदेखि सुकुम्बासीको 3-4 जना एक परिवारमा हुन्छन्, तिनलाई एक कट्ठा जग्गा दिएर समस्या हल पनि हुँदैन। सुशासन नभएको, यत्तिको कुशासन भएको त कहिले अनुभूति थिएन। सुशासनको ठाउँमा कुशासन, विकासका गति अवरुद्ध भएको, यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन्। अहिले हाम्रो मुलुकमा अलिकति टाढासम्म जानु पर्यो भने कुनै एउटा पनि सडक छैन बाँकी जहाँ सरल ढङ्गले जान सकियोस्।
यो थियो जसपा अध्यक्ष उपेन्द्र यादवको अभिव्यक्ति। उनी कङ्ग्रेस र एमाले दुईटा प्रमुख दलबीच सत्ता सहकार्य विरलै हुने र उनीहरू स्वार्थ लोलुप तरिकाले अघि बढेको, सत्ता सहकार्यको सहमति गर्दै गर्दा गरेका संविधान संशोधन, सुशासन लगायतका प्रतिबद्धता पुरा नभएको र सँगसँगै चोर बाटोबाट अध्यादेश ल्याएर केही आसेपासे केही भूमाफिया लगायतलाई पोस्न खोजेको आरोप उपेन्द्र यादवले लगाउँदै थिए र उनले अध्यादेश पारित गर्ने प्रक्रियामा साथ सहयोग दिन नसक्ने, गर्न नसक्ने विचार समेत व्यक्त गर्दै थिए। यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेताहरूले आफ्नो बौद्धिक क्षमतालाई अर्थात् अनुशासित बन्दै नेताहरूले आफ्नो आचरणलाई नै शुद्धिकरण गर्नुपर्ने, नेता नै सुध्रिनुपर्ने, सच्चिनुपर्ने अहिलेको आवश्यकता रहेको औल्याएका छन्।
भौतिक विकास त गर्यो नै, तर भौतिक विकासबाट सन्तुष्ट छैन मानव। मानवले आत्मिक विकास, आत्मसन्तुष्टिको विषय जुन कुरा हाम्रो दर्शनले हामीलाई निर्देशित गरेको कुरा हो, परोपकार पुण्याय वसुधैव कुटुम्बकम, यो हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण पुँजी हो, सम्पत्ति हो। आज वास्तवमा हामी नेपालीले कम्युनिस्ट पार्टीको महासचिव सी जिनपिङले जुन विचार अगाडि सार्नु भएको छ, हामी हाम्रा राजनीतिक दलहरूले पनि यो विचारलाई जनस्तरमा पुर्याउनु पर्नेछ। हामी राजनीतिक दल र राजनीतिक दलका मानिसहरूले उच्च नैतिक चरित्र राजनीतिमा पुनर्स्थापित गर्नुपर्नेछ र हामीले केवल आफ्नो मिठो मसिनो खाना, नरम र तातो नाना मात्रै होइन, मनभित्रको शान्ति, मनभित्रको आत्मसन्तोष, यसलाई पनि अभिवृद्धि गर्नुपर्नेछ। त्यो भनेकै यो मेटेरियल कुरासँग र कल्चरल कुरासँग र इथिक्ससँग जोडिएको विषय हो भन्ने लाग्छ। जुन कुरा हाम्रा।
यो थियो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको अभिव्यक्ति। उनी भन्दैछन् नेताहरूले आचरण सुधार्नुपर्नेछ। अहिलेको अवस्था परिस्थिति चरम राजनीतिबाट जनता निराश बनेका छन्। नेतालाई विश्वास गर्ने, नेताका बोलीमा विश्वास गर्ने आँट एउटा आश राख्ने ठाउँ छैन। अब नेताले आचरण सुधार्नुपर्नेछ, शुद्धिकरण आफैबाट थाल्नुपर्नेछ भन्ने अभिव्यक्ति थियो पर्यटन मन्त्री पाण्डेको। यता प्रधानमन्त्री केपी शर्मा ओली युवा पुस्तामा कुलत लगायतका गलत लतहरू व्याप्त भएको भन्दै युवालाई जोगाउँदै भविष्यका कर्णधार होइन, युवालाई वर्तमानका संवाहक बनाउनतर्फ सबै मिलेर भूमिका खेल्नुपर्ने बताइरहेका छन्।
देशमा अहिले युवा पङ्क्तिलाई कुलतमा फसाउने, गलत बाटोमा हिँडाउने प्रयासहरू भइरहेका छन्। म हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा युवाहरूलाई गलत सङ्गतमा नपर्न र गलत क्रियाकलापमा नफस्न, गलत आदतमा नफस्न हार्दिक आग्रह गर्न चाहन्छु। क्याडेटको अर्थ त्यही हो, गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्, देशलाई, जनतालाई शिरमा राखेर हिँड्नुहोस्, राष्ट्रिय एकतालाई मजबुत बनाउने सदैव प्रयास गर्नुहोस् र मानवतावादी भावना सदैव मनमा राख्नुहोस्। त्यसो गरिरहँदा नेपाली शौर्य, नेपाली वीरता बिर्सने होइन। यी कुराहरूलाई ध्यानमा राखेर तपाईहरू अगाडि बढ्नुहुनेछ।
युवा पुस्तालाई कुलतमा नफस्न, देश र सहयोगी भावना लिएर अगाडि बढ्न, राष्ट्रप्रेम बोकेर अगाडि बढ्न र सही बाटो, सही गन्तव्य, देश, जनता र समाजसेवाको भावनालाई आफूले परिष्कृत गर्दै अगाडि बढ्न युवा पुस्तालाई दिएको प्रधानमन्त्री केपी शर्मा ओलीको यो सुझाव थियो। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले महिला अन्तर्राष्ट्रिय श्रम बजारमा महिलाले बढी स्थान नपाएको र सँगसँगै श्रम बजारमा विभेद भएको विषयलाई हटाउनु पर्ने, विभेद रहित श्रम र उचित मूल्य पारिश्रमिक पाउने खालको श्रम सँगसँगै अन्तर्राष्ट्रिय जगतमा समेत महिलाको सहभागिता बढाउने गरी भूमिका खेल्नुपर्ने विचार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको छ।
वैदेशिक रोजगारमा महिलाहरूको हक खोसिया छ, उसको रोजगारको कुरा भएको छैन। हामी यहाँ महिला श्रमिकको कुरा गरेका छौँ, तिनको जुन दशा भइरहेछ त्यो चाहिँ नि हामीले केही मानिसले व्यापार गरिराखेका छौँ, सत्य कुरा हामीले हेरिराखेका छैनौँ।
कति दिन हामीले कुरालाई हेरेर बसिराख्ने त्यहाँ। म भर्खर कुवेत पुगेर आएँ, 50,000 महिलाहरू कुवेतमा छन्, तर कसैको पनि चाहिँ कहाँ छन् के छन् भन्ने कुरो आधिकारिकता छैन। नेपालको कानुनले जान दिएको छैन। हामी अन्तर्राष्ट्रिय मञ्चमा के भन्छौँ भने हामीले चाहिँ सुरक्षाको प्रत्याभूति नभएको हुनाले हामीले निषेध गरेका छौँ भन्छौँ। अनि उनीहरूले हामीले के भन्छन् भने तेरा महिला यी खालमा चाहिँ यसरी असुरक्षित भएको छ, कसले जिम्मेवारी लिन्छ भन्छ। मलाई लाग्छ यो एउटा बहसको विषय हुनुपर्छ। यस्ता विषयमा चाहिँ अब चाहिँ के छ भने चाहिँ हामीले हिपोक्रेसी हिसाबले होइन, सही सत्य हिसाबले जानुपर्छ। त्यहाँ उनको पनि काम गर्ने अधिकार छ नि त। अनि त्यो अधिकारका कुराहरू उनले पनि सुरक्षित जान सक्ने अवस्था हुनसक्छ नि। अनि कुनै एउटा दुईटा घटना मानव चाहिँ त्यहाँ 100 जनामा 5 जनाको घटनालाई अनि त्यो 5 जनाको घटनालाई जेनरलाइज गरिदिएर सबै त्यही हुन् त्यस्तै हुन् भन्ने खालको मानसिकताले हामी चाहिँ नि ठिक ठाउँमा पुग्न सक्दैनौँ। हामी अहिले यही 26 र 27 गते हामी राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न गइरहेका छौँ र त्यो पनि वास्तवमा हामीले चाहिँ जेटियुसीको सल्लाहले नै र सहकार्यले हिसाब किताबबाट हामीले चाहिँ नि यो गर्नुपर्छ। विशेष गरिकन अहिलेको अवस्थामा यत्रो चाहिँ नि के भने रोजगारीका भयावह अवस्था छ। हामीले वैदेशिक रोजगारीमा चाहिँ हरेक दिन चाहिँ युवाहरू गइरहेछन्, पलायन भइरहेका छन् भनेर चाहिँ व्यापक रूपमा चाहिँ यहाँ चाहिँ हल्ला गरेका छौँ। अनि उसलाई रोक्ने के थियो? फेरि रोक्नलाई त समातेर रोक्न सकिन्न। भनेपछि वैदेशिक रोजगारको आखिर विकल्प भनेको त आन्तरिक रोजगार हुनसक्छ नि। अनि मुलुकभित्रका रोजगारका सम्भावनाहरू कहाँ छन्, के छन्, कसरी छन्, कसले दिन सक्छ, के छ भन्ने कुरा बारेमा एकचोटि गम्भीरतापूर्वक छलफल गर्नुपर्छ र त्यो छलफलमा चाहिँ सबै सरकारवालालाई एक ठाउँमा राख्नुपर्छ भनेर नै हामीले रोजगारदाता होस् या विभिन्न चाहिँ सिप र चाहिँ त्यहाँबाट चाहिँ के भने ट्रेनिङ दिने विभिन्न संस्थाहरू होस्, त्यस्तो किसिमबाट चाहिँ त्यहाँ ट्रेड युनियन होस्, त्यहाँ निश्चित रूपमा श्रम प्रशासन कमजोर छ। श्रम प्रशासन विशेष गरिकन श्रम प्रशासनको चाहिँ कानुनी हिसाबले श्रम प्रशासन कमजोर छैन, तर स्ट्रक्चरल हिसाबले, लोजिस्टिक हिसाबले श्रम प्रशासन कमजोर छ, जसमा हामी काम गर्न खोजिरहेका छौँ। आज कैयौँ चाहिँ तपाईँको चाहिँ विशेष गरी भन्ने हो भने चाहिँ डान्स बार लगायतका विभिन्न ठाउँमा चाहिँ हाम्रो दिदीबहिनीहरू कसरी काम गरेका छन्, के काम गरेका छन्, कहाँ आबद्ध भएका छन्, उनको सेक्युरिटी कसले गरिदिन्छ त्यहाँ। अहिले हामीले कुरा गरेका छौँ रिफर्मेन्सको कुरा गरेका छौँ। हामीले हरेक क्षेत्रलाई रिफर्म गर्नुपर्ने भएको छ, समय सापेक्ष बनाउनु भएको छ। लामो लामो चाहिँ विशेष गरी एक त सरकारलाई यो अहिलेको संविधानले दिएको दायित्व भनेको चाहिँ संविधानले दिएको संविधानलाई परिपूर्णता दिनको निम्ति सम्पूर्ण ऐन कानुनहरू चाहिँ नयाँ बनाउनु पर्ने अथवा रिफर्म गर्नुपर्ने एउटा दायित्व छ। त्यसैको आधारमा चाहिँ के भने हामीसँग भइरहेका चाहिँ श्रम ऐन, ट्रेड युनियन ऐन, वैदेशिक रोजगारी ऐन, सामाजिक सुरक्षा ऐन, यो सबै ऐनहरूलाई चाहिँ समय सापेक्ष परिमार्जन गर्नुपर्ने आवश्यकता भएको हुनाले हामी सबै ऐनलाई चाहिँ परिमार्जन गर्ने प्रक्रियामा खुला छौँ, हामीले खुला राखेका छौँ। तपाईँहरूको चाहिँ सल्लाह, तपाईँको चाहिँ सहयोगको अपेक्षा सबै गरेका छौँ। सबै वेबसाइटमा चाहिँ श्रम मन्त्रालयको चाहिँ सबै यो ऐनहरूको चाहिँ परिमार्जनको लागि हामीले आह्वान गरेका छौँ। र यो बेलामा चाहिँ हामीले के छ भने सबै ऐनहरूलाई, कानुनहरूलाई चाहिँ समय सापेक्ष बनाएर र विशेष गरिकन तपाईँहरूले उठाएका विषयहरूलाई त्यसलाई व्यवस्थापक हिसाबले कानुनी व्यवस्थापन गरेपछि मात्र त्यो लागू हुन्छ त्यहाँ। न त सधैँ हामी भाषण मात्रै गरे नै हुन्छौँ, कानुन सानुन छैन, कुरा गरे हुन्छ त्यो।
अब भाषण होइन, व्यवहारिक पाटोमा ध्यान दिनुपर्ने, कानुन निर्माणको पाटोमा ध्यान दिनुपर्ने, अव्यवहारिक श्रमलाई सुधार गर्नुपर्ने र श्रममा हुने विभेदलाई रोक्दै महिलालाई अन्तर्राष्ट्रिय श्रम बजारमा स्थापित हुने वातावरण सिर्जना गर्नुपर्नेतर्फ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले दिएको यो अभिव्यक्ति थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले विगतमा दल विभाजन गर्नुपर्ने आवश्यकता छैन, दल बरु हामी फुटेका दलहरूलाई कोही मिल्न चाहन्छन् भने जोड्छौँ भन्ने प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सत्ता जोगाउन अध्यादेश मार्फत दल विभाजनसम्मको फोहोरी खेलमा लिप्त भएको र यो खालका हल्ला बाहिर आइरहेको भन्दै यस्ता खालका गलत काममा दल विभाजन गर्दै अरू दलमाथि खेलबाड गर्दै आफ्नो सत्ता सुरक्षित गर्ने फोहोरी खेल नखेल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले आग्रह गरेका छन्।
केही दलहरूलाई टार्गेट गरेर ल्याइन खोजेको भन्ने देखिन्छ। त्यो अत्यन्त दुर्भाग्यपूर्ण चिन्तन हो। प्रधानमन्त्रीले संसदको रोस्टरमै बसेर हामी कुनै पनि दल फुटाउने गर्ने विधेयक ल्याउँदैनौँ, अध्यादेश ल्याउँदैनौँ भनेर बोलेको केही हप्ता पनि भएको छैन। त्यसको बिचमा नै आउने चर्चा चलेको छ। त्यसको चाहिँ यदि त्यही नियतले आउन खोजेको हो भने हामी त्यसको अब हुन त अब कन्टेन्ट नपढिकन धेरै विचार निर्माण गर्नु उपयुक्त म मान्दिनँ। मैले साँच्चै विधेयक आएको छैन, हामीले अध्ययन गरिसकेका छैनौँ, तैपनि त्यो नियत देखियो भने चाहिँ हामी त्यसको स्वाभाविक रूपमा पार्लियामेन्टमा हामी आफ्नो ढङ्गले प्रतिरोध चाहिँ गर्छौँ नै। यो अहिलेसम्म हेर्दाखेरि यो पछिल्लो समय अध्यादेश पारित हुन सक्ने परिस्थिति मूल रूपमा राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सरकार 2/3 नजिक छ, तर राष्ट्रिय सभामा चाहिँ उसको बहुमत पनि नपुग्ने स्थिति देखियो। त्यसले गर्दा केही राजनीतिक दलहरूलाई टार्गेट गरेर नै आएको र मूल रूपमा आफूले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियत देखिन्छ।
यो थियो संसदमा सांसदको किनबेच गर्न अध्यादेश पारित गरेर सत्ता जोगाउने स्वार्थको फोहोरी खेल खेल्न दल विभाजन सम्बन्धी अध्यादेश सरकारले ल्याउन लागेको र यस्तो गतिविधि नगर्न आफैले गरेका प्रतिबद्धतालाई संसदको रोस्टरमा उभिएर गरेका प्रतिबद्धतालाई ख्याल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई रासोपा नेता एवं सांसद शिशिर खनालले दिएको सुझाव अनि चेतावनी। यति बेला निजामती विधेयक, निजामती ऐन, कर्मचारीको व्यवस्थापन सञ्चालन लगायतको विभिन्न कानुनी प्रबन्ध गर्ने ऐनको विषयमा गहन छलफल भइरहेको छ, बहस भइरहेको छ। निजामती ऐन कस्तो आउला, नेताहरूले जस्तै अब हरेक कर्मचारीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने सम्मको बहस भएको निजामती विधेयक अनि प्रदेश स्थानीय तह र सङ्घमा के कसरी कर्मचारीको व्यवस्थापन गर्ने भन्दै बहस भइरहेको निजामती ऐन आउनको निम्ति कति समय लाग्छ त? किन यसमा दलहरू एउटा सहमतिमा, संसदहरू सहमतिमा पुग्न सकिरहेका छैनन् त? काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुको अभिव्यक्ति।
अहिले हामी सङ्घीय निजामती सेवा ऐन तयारीमा लागिरहेछौँ। सङ्घीय निजामती सेवा ऐनको गठन, सञ्चालन, सेवा शर्तका सम्बन्धमा प्रस्तावित विधेयक त हामीको हातमा छ। अब यसमा धेरै छलफल गरिसक्यौँ। यो महत्त्वपूर्ण विधेयक पनि हो। सङ्घीयता मुलुकमा लागू भइसकेपछि यो विधेयकलाई हामीले अझै अगाडि ल्याउनु पर्थ्यो, ल्याउन सकिरहेका छैनौँ। र यसको पृष्ठभूमि त तपाईँहरूलाई थाहा छ, एकपटक हाउसमा पुगिसकेपछि फेरि आज फर्काएर ल्याएछौँ र यो अहिले जसरी आइरहेको छ धेरै पक्षहरूलाई समेटेरै आएको छ। तर यसलाई टुङ्ग्याउनका निमित्त केही विवादित विषयहरू देखिन थालेपछि हामीले आन्तरिक सल्लाह पनि आवश्यक देख्यौँ, आन्तरिक गृह कार्य पनि आवश्यक देख्यौँ र केही नीतिगत विषयहरू स्पष्ट हुन सक्यौँ भने संविधान त्यो के अरे विधेयकको दफाहरूमा फेरि धेरै बेर छलफल गरिरहनु पर्दैन। यस्ता जस्ता विषयहरू हामीले तयार गऱ्यौँ। झन्डै 14वटा विषयहरू हामीले सहमतिका निमित्त सांसदहरूको बीचको छलफल प्लस केही विज्ञहरू अझ आवश्यक छ भने तिनलाई पनि लिने भनेका थियौँ। योभन्दा पहिले पनि हामीले धेरै पटक छलफल गरिसकेका छौँ। लोकसेवा आयोग सबभन्दा बढी सम्बन्धित निकाय हो यो ऐन तयारीको क्रममा। त्यसकारण उहाँलाई आज तेस्रो दिन पनि बोलायौँ। 2 दिन हामीले फुल समितिमै पनि ल्याइसकेका थियौँ। आज पनि हामी केही सैद्धान्तिक विषयहरू छलफललाई टुङ्गोमा पुर्याउनुभन्दा पहिला क्लियर हुनुपर्ने, उहाँहरूको पनि राय सुनौँ भनेर आज उहाँलाई मात्रै बोलाएका थियौँ। आज तेस्रो पटक उहाँहरूले राख्नुभयो। आजको बसाइ चाहिँ 14वटा बुँदाहरूमा केन्द्रित भएर उहाँले आफ्नो सुझाव दिनुभयो, जुन कुरा विधेयकलाई टुङ्ग्याउने क्रममा जरुरी थियो। हामीले यसरी नै मागेका थियौँ। त्यो के थियो भने जस्तो हामीले के सोचिराखेका थियौँ भने अब सङ्घीय निजामती सेवा समेत तहगत प्रणालीमा लैजाने कि भन्ने किसिमको हाम्रो सांसदहरूको बिचमा एउटा कुराहरू भइरहेका थियो। प्रस्ताव आउँदा दुवै किसिमले आयो, तर अस्पष्ट ढङ्गले आयो। कहाँ कहाँ श्रेणी रहन्छन्, कहाँ कहाँ तहमै जानुपर्छ अब भन्ने कुराहरू पनि क्लियर नभइरहेको अवस्था थियो। अब मूलतः हामीले तहगतमै जाने हो, किनभने प्रदेश तहमा गइसक्यो, सङ्घीय के अरे स्थानीय तहगत प्रणालीमा गइसक्यो। अब हामीले उनको अन्तर सम्बन्ध पनि सङ्घसित हुने हुनाले सङ्घलाई पनि तहगत प्रणालीमा लग्यौँ भने सरुवा बढुवादेखि लिएर सबै सजिलो हुन्छ भन्ने उद्देश्य थियो। तर संविधानले केही विषयहरू श्रेणीको विषयहरू पनि उल्लेख भएर संविधानमै आएछ। त्यस कारणले पनि संविधानको त्यो बाध्यताले पनि केही विषयहरू अब सङ्घमा हामी श्रेणी पनि राख्छौँ, त त्यो श्रेणी भनेको त्योभित्र कुन कुन तह रहन्छ भन्ने पनि स्पष्ट गर्नुपर्ने भयो। अब हामी त्यसरी जाने भन्ने कुरामा सहमत भयौँ, आज त्यसरी गरेका छौँ। र अर्को अब एकसाथ जाने भयो, तहगत र श्रेणी पनि एकसाथ जाने भयो कम्तीमा सङ्घमा, र प्रदेश र तिनीहरूमा तह त छँदैछ। अन्तर सम्बन्ध पनि हामी उसमै उल्लेख गर्छौँ, श्रेणी भनेको कुन कुन तह हो भनेर पनि। र अर्को त हामी खुला प्रतियोगिताको विषयमा पनि एक तरह राम्रो छलफल जरुरी थियो। खुला प्रतियोगिता ल्याटरल इन्ट्री चाहिन्छ कि चाहिँदैन, आइसकेपछि जस्तो हामीले सातौँ तहमा खुला राखिसक्यौँ, नन गजटेडतिर राजपत्र अलङ्किततिर खरदारमा राखेका छौँ, र त्यसपछि खुला राख्ने नराख्ने कुनै ठाउँमा भन्ने विवाद थियो। र प्रस्ताव चाहिँ उपसचिव र यता सहसचिवमा 9औं तह र 11औं तहमा पनि चाहिन्छ भन्ने प्रस्ताव आइरहेको थियो। त्यसमा दुवै थरी छलफल हुन थाल्यो। होइन, यो खुला राख्न थाल्यौँ हामी उपसचिव सचिवमा भने कर्मचारीहरूलाई पनि त्यसमा भाग लिन दिने बित्तिकै कर्मचारीहरू पढ्नतिर लाग्न थाले, सेवाग्राहीको सेवामा कम समय लगाउन थाले। त्यसमा खुलै राख्नु हुँदैन, जुन पोइन्टमा राखिसक्यो त्यसपछि सबै प्रमोसनबाट नै पदपूर्ति हुनुपर्छ भन्ने बहस पनि आउन थाल्यो। तर अर्को के थियो भने होइन, सातौँ तह र चौथो तहमा प्रवेश गर्न नपाएका कतिपय योग्य मान्छेहरू समाजमा हुन्छन्, उनीहरूलाई पनि समय समयमा हामीले लिनुपर्छ यो सेवामा। यो सेवालाई अझ बढी मेरिटोक्रेसीमा लैजानका निमित्त पनि केही बजारको राम्रो म्यान पावरलाई लिइराख्नुपर्छ, त्यो बाटो पनि छोड्नु हुँदैन भन्ने ढङ्गले आउनाले आइरहेको छ। अब के छ भने आठौँ तहसम्म लिइहालौँ, 9 र सहसचिव र सचिवमा चाहिँ लिनु उपयुक्त हुँदैन भन्ने पनि विचार आइरहेको छ। र करिब करिब एक किसिमले हामी लिने त लिने नै, तर यी दुवैमा लिने कि नलिने मात्रै हो, एउटा छलफलले टुङ्गिन्छ होला। त्यसरी दुवै कुराहरूलाई हामीले स्वीकारेर जानुपर्छ भन्ने सम्मको आज छलफलले एक किसिमको टुङ्गोमा हामी पुगिरहेका छौँ। र खास गरी प्रदेश सचिव र सङ्घीय निजाम उसको स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको बारेमा पनि छलफल भइरहेको थियो। प्रस्ताव चाहिँ जसरी आइरहेछ करिब करिब त्यसरी नै जाने हो कि भन्ने ढङ्गको आयो, तर टुङ्गिएको अझै पनि छैन, छलफल फेरि पनि आवश्यक। हामी
उहाँले केन्द्रबाट पठाउने भन्नुभयो कि त्यहीँबाट गर्ने भन्ने सुझाव आयो लोकसेवा?
हजुर, प्रस्ताव चाहिँ यसरी आएको छ। प्रस्ताव कसरी आएको छ भने प्रदेश सचिवहरू प्रदेशकै दरबन्दी हुने, तर त्यो तयार भइसकेका त छैनन् अहिले। त्यस कारणले सङ्घबाट नै हामी 10 वर्षसम्म सचिवहरू पठाइरहने भन्ने आइरहेको छ। अब कतै के भयो, उहीँ भएको प्रदेशकै सहसचिवहरू 11औं तहकोलाई उनीहरूले आफैले सचिव पनि बनाइसकेको अवस्था छ कतिपय ठाउँमा। त्यस कारण त्यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा अहिले बहस भइरहेको हो। तर त्यहाँ अब म्यान पावर पुरा नहुँदासम्म त पठाउने कुरा छँदै नै छ। त्यसलाई 10 वर्ष भन्ने हो कि समय घटाउने हो कि अथवा कसरी मिलाउने हो त्यति मात्रै हो। र प्रमुख सचिव जुन हुन्छ त्यो सङ्घकै हुन्छ र प्रदेश र सङ्घको बिचको समन्वयकर्ता पनि उहाँ नै हुन्छ। त्यस्तै स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकृत पनि सङ्घकै राख्नुपर्छ र संविधानको एउटा स्पिरिटले पनि संविधानको धारा 232 हो क्यारे, जसले तीनवटै तहको अन्तर सम्बन्धलाई परिभाषित गरेका छ। तिनै तहको यो सहकारिता हो, सहकार्य हो र समन्वय पनि हो। त्यसकारण यसलाई कसरी मेन्टेन गर्ने त भन्दा प्रमुख प्रशासकीय अधिकृत सङ्घबाटै पठाउने भन्ने प्रस्ताव पनि आइराखेको छ।
यो थियो काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडु निजामती विधेयक, निजामती सम्बन्धी जुन निजामती कर्मचारीको सञ्चालन व्यवस्थापन र उनीहरूको काम कर्तव्य अधिकार सँगसँगै उनीहरूको पारिश्रमिक लगायतका विषयलाई निर्धारण गर्न परेको कानुन र यो कानुन निर्माणको प्रक्रियामा भइरहेका उपलब्धिबारे काङ्ग्रेस नेता एवं सांसद दिलेन्द्र प्रसाद बडुले दिएको अभिव्यक्ति। यति बेला निजामती विधेयक ऐन बनेर आउँदै गर्दा अब नेताले जस्तै निजामती कर्मचारीले समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, उनीहरूमाथि समेत सुशासनको अङ्कुश लगाउने गरी बहस चलिरहेको छ, छलफल भइरहेको छ। अर्कोतर्फ प्रदेश आफैले प्रदेश सचिव नियुक्त गर्ने अर्थात् स्वायत्त अधिकार सहित कर्मचारी नियुक्तिको पाटोको विषयमा समेत यति बेला बहस छलफल भइरहेको छ। कानुन निर्माणको पक्षमा पेचिलो छलफल भइरहेको छ। अर्कोतर्फ स्थानीय तहले जुन प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा निजामती प्रशासन चलाइरहेको हुन्छ, यहाँ भने सङ्घीय सरकारबाटै प्रमुख प्रशासकीय अधिकृत पठाउने र चेक एन्ड ब्यालेन्सको अवधारणा यहाँ अवलम्बन गर्ने भन्ने विषयमा यति बेला बहस भइरहेको छ। कानुन निर्माणको विभिन्न चरणहरूमा छलफल भइरहेको छ। कानुन निर्माणको प्रक्रिया गन्थन मन्थन र कसैको स्वार्थ कसैको फाइदा बेफाइदामा अल्झिनुहुन्न। राज्यका निम्ति, देशका निम्ति र नागरिकको हितका निम्ति कानुन बन्नुपर्छ, नीति नियम बन्नुपर्छ। संसदमा लम्बेतान छलफल बहस भएर पक्ष विपक्षमा छलफल बहस भएर कानुन निर्माणको प्रक्रिया ओझेलमा पर्नुहुन्न, लम्बिनुहुन्न। बस नागरिकले यही खोजिरहेका छन्। अर्कोतर्फ काङ्ग्रेस र एमाले मिलेर सत्ता सञ्चालनको सहकार्य गर्दै गर्दा देशमा सुशासन कायम गरिने दावी गरिएको थियो। यति बेला चर्चामा रहेका विभिन्न प्रश्न उठेका ठुला घोटाला काण्ड नै सामसुम छन्, अर्थात् अनुसन्धानको दायरामा ल्याइएको छैन। अर्कोतर्फ सुशासन होइन, यो समयमा काङ्ग्रेस र एमाले मिल्दा कुशासन बढ्यो, भ्रष्टाचारीहरू झन बढी सलबलाए, नीतिगत भ्रष्टाचार बढ्यो भन्दै यो प्रश्न प्रतिपक्षी दलले नेताहरूले लगाइरहेका छन्। जनता र देशको हितभन्दा बिचौलिया र सीमित व्यापारिक घरानाको हक हितमा काङ्ग्रेस र एमालेको सरकार लागेको आरोप प्रतिपक्षी दलका नेताहरूले लगाइरहेका छन् र जनताले समेत नेतामाथि प्रश्न गरिरहेका छन्, आश्वासन पुरा भएन भन्दै खबरदारी गरिरहेका छन्। अर्कोतर्फ सरकारले ल्याएको अध्यादेश पारित हुने परिस्थिति नबन्दा काङ्ग्रेस र एमाले आन्तरिक छलफलमा व्यस्त छन्। जनता समाजवादी पार्टी जसपा नेपाल उपेन्द्र यादव नेतृत्वको जसपालाई फकाएर राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउने र सरकार सुरक्षित गर्ने खेलमा विभिन्न विकल्प दल विभाजनदेखि उपेन्द्र यादव समूहलाई प्रभावमा पारेर ललाइ फकाइ गरेर आफ्नो पक्षमा ल्याउने सम्मका अनेक खेलहरू भइरहेका छन्। आफू प्रभावमा नपर्ने, गलत कामलाई कुनै स्वार्थ प्रभावमा परेर साथ नदिने दावी उपेन्द्र यादवले यति बेला गरिरहेका छन्। फोहोरी सत्ता स्वार्थको फोहोरी राजनीति अब बन्द हुनुपर्छ। सुशासनयुक्त समाज निर्माण गर्दै अनुशासित शासन पद्धतिको विकास गरौँ अनि जनताले खुसी र सुखी भएर बाँच्ने वातावरण पाउन्, आत्मनिर्भर अर्थतन्त्रमा देशलाई अगाडि बढाउन सकौँ, स्वदेशमै रोजगारीको ग्यारेन्टी प्रतिबद्धता सहित विदेशी श्रम बजारमा श्रम सस्तोमा श्रम बेच्नुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य होस्। राजनीतिमा सत्ता स्वार्थको फोहोरी खेल, राज्य कोषमाथि तर मार्ने फोहोरी खेल बन्द होस्। बस नागरिकले यही खोजिरहेका छन्। नेता सुध्री हुन्, सच्ची हुन्, सत्ता स्वार्थ र राज्य कोषमा तर मार्ने होइन, सेवक बनुन् भन्ने अपेक्षा र आशा नागरिकले गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।